हेलो सबैजनालाई नमस्ते, welcome to back my new vlog episode 2। हजुरहरूलाई स्वागत छ। आज चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला।
बिहान बेलुका बिहान बेलुका युज गर्नुपर्छ, एक दिन टुटाउनु हुँदैन।
यो चाहिँ कुन हो नि, के हो नि औषधि, के को भन्नाले भनिदिनु पर्यो कि के को हो, किन्न सकिन्छ नि।
दबाई। त्यो ढाड कम्मर घुँडाहरू दुखेको लागि हो, सर्केको मर्केको त्यही नै लेखेको छ।
ए, यो? यो ढाड सर्केको लागि हजुरले लग्यो पनि भयो त।
होइन, अब ढाडलाई
अब सबैलाई चाहियो नि होइन, अब हामीलाई मात्र भन्दा पनि।
हुँदैन।
यसको के हो, यसको फाइदा बेफाइदा देखि हुन्छ नि, यसको भनिदिनु पऱ्यो क्या। म लिन पनि सक्छु नि, म ढाड मेरो पनि सर्किन्छ क्या बेला बेलामा पनि।
हो,
हो कि साँच्ची हो, मेरो म यस्तो अवस्थामा छु पनि।
यस्तो हुन्छ कि अब तपाईँ त एजुकेटेड मान्छे हुनुहुन्छ है, तपाईँले अझ यहाँ पढ्दाखेरि झनै राम्रो हुन्छ क्या त्यो हो नि त।
ए
अझ एजुकेटेड मान्छे हुनुहुन्छ, तपाईँले पढ्दाखेरि झनै राम्रो हो नि त।
यो परम्परा पढ्नु
ए
पढ्न जान्ने मान्छेहरूलाई थाहा
त्यो
त्यही त।
हुन्छ, हामीलाई समय छ।
यो चाहिँ मैले यसको कति हो नि प्राइस?
यसको चाहिँ हाम्रो यहाँ मोबाइलबाट स्क्यान गरेर हेर्दा पनि त्यही नै हो, लेखेको पनि यही नै छ, 2021 350 रुपियाँ।
ए 350।
हजुर,
हजुरहरूले नलग्ने? लग्नु पऱ्यो हजुरले भाउजू।
होइन कि अब त्यो
अब हजुरहरूलाई झन् हुन्छ नि यसको चाहिँ धेरै अब
अब भनौँ न, अब ढाड अपरेसन गरेको मान्छे हुँ, अनि भयो नि यो खुट्टो निदाउनु लागेको कति भयो, अनि यो हात सुत्दाखेरि सिल्का हान्छ, यता लान हुन्न।
यसको नाम भनिदिनु पऱ्यो कि?
यसको जोड्ने दुःख सावधान त्यसले नै लेखेको छ।
ए यसको होइन, त्यही त जोड्ने दुखाइ सावधान तेल।
अब यहाँलाई यसरी दुखिया छ, सन्चो होइन हुन्थ्यो त्यो लिए चाहिँ।
सन्चो होला नि।
यस्तो हुन्छ कि अब तपाईँको के हुन्छ भने अब धेरै पुराना दुखाइको लागि चाहिँ अलिक टाइम लाग्छ, एउटा सिटामल खाएको जस्तो होइन है, यो भनेको बिस्तारै लाग्ने हो क्या, त्यस्तो खालको।
जोड्ने दुखाइ सावधान तेल।
अस्पतालमा एउटा त साँच्चै टाउको
हजुर कहाँदेखि आउनुभयो नि?
म त यो चापाकोटदेखि हो।
चापोरदेखि हो।
हजुर,
ए हजुर यसकै सम्बन्धी व्यापार गर्नुहुन्छ कि यही हो घर?
मेरो घर त यता बागलुङ बेनी हो, म्याग्दी बेनी हो।
ए ए ए भन्नाले 350 भन्नुभयो होइन?
हजुर,
ठिकै छ।
त्यस्तै गर्नुहोस् तपाईँबाट।
लिन त यो लिइन्थ्यो होइन, अहिले पैसा चाहिँ पुग्दैन कि, अलिकति डिस्काउन्ट गर्नु पर्यो होइन। डिस्काउन्ट चाहिँ अब ढाड पनि दुख्छ बेला बेलामा होइन, यस्तो अवस्था सानै उमेर चढ पनि ढाड दुख्छ कि होइन।
होइन, यो बाउ जस्तालाई सबैलाई दुख्छ ढाड।
त्यही त यस्तो हुन्छ समस्या, यस्तो समस्या भनेको सबैलाई आउँछ नै, तर पनि एउटा समस्या हेरी हेरी अनुसार हुन्छ, त्यो भएको कारणले गर्दाखेरि हो क्या। अब तपाईँले अब
मेरो पनि ढाड दुख्छ तर पैसा पुग्दैन फेरि, अब स्टुडेन्ट लाइफ हो होइन, तर यो बरु यसलाई चाहिँ हुन्छ नि अब यसको डिस्काउन्ट गर्नु पर्यो क्या।
अब लिनु नलिनु तपाईँहरूको इच्छा हो, हामीले ढिपीद्वारा हुँदैन, करको व्यवहार हुँदैन। जस्ट तपाईँले सोच्नुहोस् कि हो अब म युज गर्छु भने ठिकै छ, अब तपाईँहरूलाई युज गर्नुहुन्छ भने रेट त्यही नै लेखेको हुन्छ, त्यहाँभन्दा हामीले बढायो भने कानुन अनुसार कारवाही हुन्छ, त्यहाँभन्दा घटायो भने हामीलाई गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो इच्छा हो, हामी ढिपीलाई त कुनै कामै छैन के।
हो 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 हुन त हो होइन। अब यो चाहिँ मैले लिन त लिन्थेँ होइन, अहिले चाहिँ पैसा पुग्दैन। अब उहाँ उता आमाहरू लिएपछि चाहिँ अब उहाँहरूलाई पनि भन्नुहोस् है। आजको दिन चाहिँ एकदम सफा छ होइन, 2 दिनसम्म चाहिँ लगातार पानी पर्यो होइन, एकदम चिसो बढ्यो होइन। अनि मैले पनि ज्याकेट किन्ने प्रोसेसमा पनि गएँ। अब चाहिँ ज्याकेट पैसा नभए पनि चाहिँ उधारो चाहिँ निकाल्नुपर्छ भन्ने चाहिँ प्रोसेसमा गएँ होइन। तर चाहिँ अहिले चाहिँ फेरि यस्तो घाम लागिदिँदाखेरि चाहिँ यता अहिले त ज्याकेट पनि यो भएको यो यति पातलो पहिलेको ज्याकेट पनि निकालेर राखेँ जस्तो भइरहेको छ होइन। एकदम कुल भन्नाले एकदम यो वातावरण एकदम अहिले चाहिँ रमाइलो छ होइन, एकदम घाम लागिरहेको छ जता अब चारैतिर होइन। म चाहिँ अहिले चाहिँ मेरो बस्ने घर चाहिँ यही हो होइन। यो चाहिँ स्याङ्जाको चापाकोट नगरपालिका किसानमा पर्दछ होइन। हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ मेन रोड हुन्छ, उताबाट बाइक आइरहेको छ। अनि चाहिँ म भ्लगमा थिएँ होइन, मेरो चाहिँ एकदमै मिल्ने दाइ हुनुहुन्छ। दाइ भनिदिनु पऱ्यो सबैलाई।
हेलो, ठिक छ, ठिक छ हजुर, ठिक छ।
के छ दाइ खबर? दाइ कहाँबाट आउनुभयो नि अहिले?
म चापाकोटदेखि आएको अहिले।
चापाकोटबाट।
हजुर
अनि सन्चै हुनुहुन्छ? बाइक निकाल्नु भयो क्या कि पहिलेकै हो?
हजुर हजुर, पहिलेकै पुरानो हो।
ए ए अरू त सन्चै हुनुहुन्छ। धेरै धेरै मिस गरिरहेको थिएँ दाइलाई, नदेखेको पनि धेरै कति भयो, समथिङ 2 हप्ता भयो होइन, 2-3 हप्तै भइसक्यो।
एकदम ठिक छ। अँ
टिकटकमा चाहिँ देखिरहेको थिएँ, टिकटकमा दाइ भाइरल हुनुहुन्छ फेरि होइन दाइ?
भाइरल होइन।
दाइ भाइरल हुनुहुन्छ एकदम। एउटा कुरा चाहिँ टिकटकमा देखाएको थिएँ, म्यारिड त भएन, बसेन होइन दाइ?
बस बस।
ठिकै छ दाइ, एकदम सम्झेको छु दाइ। ल है त, ल दाइ भेट्दै गरौँ ल, अहिले भ्लगमा छौँ है।
ल हुन्छ।
ल म चाहिँ आज एकदमै ह्यान्डसम भइरहेको छु होइन, एकदम ह्यान्डसम छु एकदम। आज जाडो पनि 1-2 दिनसम्म त सिरक नै छोडिएँ होइन, लास्टै जाडो भयो होइन। अहिले चाहिँ फ्रेस भएर नुहाएर चाहिँ एकदम चाहिँ म जुन तल चप्पल छ, यो चप्पल पनि फाटेको छ भन्न सकिनँ होइन। यो चप्पल छ नि, म देखाउँछु हजुरहरूलाई गेटअप होइन। यो चप्पल चाहिँ फाटिसकेको छ। म चाहिँ अहिले यहाँ चाहिँ नेवारहरूको चाहिँ यो मेरो गेटअप चाहिँ अहिले कस्तो लागिरहेको छ। मेरो गेटअप चाहिँ एकदमै चोर जस्तो त भन्न मिलेन होइन, तर चाहिँ राम्रो नै छ होइन। अब म चाहिँ अहिले यहाँ तल चाहिँ एउटा पातलो पातलो ज्याकेट लगाइरहेको छु, तल चाहिँ भित्र चाहिँ जुन के भन्छ, सर्ट लगाइरहेको छु झन्, अनि पछाडि चाहिँ तल चाहिँ प्यान्ट लगाइरहेको छु होइन। एकदमै गेटअप चाहिँ एकदमै कुल छ भन्नुपर्छ। म चाहिँ अहिले कहाँ जान लागेको छु भनेर हजुरलाई कौतूहलता होला होइन। म चाहिँ अहिले यो घरदेखि चाहिँ म चाहिँ यहाँ नेवार समुदायमा छु होइन। अहिले चाहिँ म चाहिँ ठकुरी हो, तर पनि नेवार समुदायमा चाहिँ म यहाँ बसिरहेको छु। म चाहिँ अहिले नेवारहरूको चाहिँ त्यहाँ एउटा चाहिँ बेल विवाह हुनुभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ जुन गुफा बस्ने चलन हुन्छ होइन, जुन त्यहाँ चाहिँ म अहिले त्यसमा चाहिँ जान लागिरहेको छु। म त्यहीँ गएपछि बाँकी भिडियो चाहिँ हेर्दै गर्नु होला है। म चाहिँ यहाँ बेल विवाह भइरहेको छ, म चाहिँ यहाँ आइसकेको छु, हेर्न सक्नुहुन्छ पछाडि होइन, सबैजना आउनु भएको छ। म चाहिँ हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ टिका लगाउने काम भइरहेको छ। सबैजना आउनु भएको छ। अनि यहाँ आमा हुनुहुन्छ होइन, उहाँले चाहिँ भन्नु पर्यो बेल विवाह भनेको के हो अनि कसरी मनाउनुहुन्छ? हजुरले चाहिँ यो बेल विवाह चाहिँ कसरी मनाउनुहुन्छ, कसरी हुन्छ नि, यो मनाउनुहुन्छ हजुर नेवारी समुदायमा भनिदिनु पर्यो।
बेल विवाह गरेर फेरि अहिले वो 12 दिन ओभा राखेर अहिले सूर्यको मुख देखाएर बल्ल मर्दको मुख देखाउने कि।
हजुर। ए, त्यही त। म यहाँ आएको थिएँ होइन, अब मैले अब बुझ्नको निम्ति आएको होइन, यहाँ अब कस्तो हुँदो रहेछ भनेर। हजुर, अरू अब भ्याइसक्यो कि कस्तो हो? सकिसक्यो हो?
हजुर।
सकिसक्यो हो विवाह?
अनि विवाह?
हजुर।
सकिया होइन।
ए, अझै छ होइन। पछाडि देख्न सक्नुहुन्छ, वरिपरि यहाँ म चाहिँ देखाउँछु। यता चाहिँ यहाँ भइरहेको छ होइन विवाह, अनि यता चाहिँ म छु। अनि यहाँ चाहिँ बेल विवाह भइरहेको छ होइन। बेल विवाहको पनि हरेक जुन हुन्छ नि स्टेपहरू हुँदो रहेछ क्या, यहाँ विभिन्न किसिमको स्टेपहरू भइरहेको छ। आज बिहानदेखि भइरहेको हो होइन। म चाहिँ अहिले आइरहेको छु यहाँ। अब चाहिँ यहाँ मजाले तलतिर चाहिँ भोजभतेरहरू पनि भइरहेको छ होइन, भन्दा खाने हुन्छ नि त्यस्तो खाने चिजहरू आइटमहरू पनि सबै बनिसकेको छ। अब म गएर खान्छु अनि उनीहरूलाई चाहिँ सर्वप्रथम टिका लगाउँछु होइन अहिले। अनि हेर्न सक्नुहुन्छ सबै यो नानीहरूको चाहिँ बेल विवाह भइरहेको छ। यहाँ चाहिँ सिस्टम कस्तो हुँदो रहेछ भने चाहिँ पुरै यो पुरुषको नभएर महिलाहरूको मात्रै सानो यो भन्छ नि, अब के 12-13 वर्षसम्मको वा 9 कति त्यस्तै वर्षसम्म चाहिँ हुँदो रहेछ क्या, बेल विवाह हुँदो रहेछ। म चाहिँ यहाँ आएको छु, हेर्न सक्नु, सबैले देखाउने छ हजुरहरूलाई।
कसरी खाने हो त? ल भन, मलाई भन।
यसो गर्दै तिनचोटि यस्तो गर्दै, तिनचोटि यस्तो गर्दै, अनि तिनचोटि।
बहिनीले सिकेको छ सब बहिनी।
त्यो त भरे आज बिहा भएको।
यहाँ चाहिँ नेवार समुदाय विवाह भइरहेको छ, बहिनीहरूको चाहिँ बेल विवाह भन्ने हुन्छ।
नाम भनिदेऊ त, भनिदेऊ न।
मेरो नाम हो रिया श्रेष्ठ।
नानी, तिम्रो भन त, लजाउनु पर्दैन क्या, भन, भन न, भन नानी। ओहो, हेर त, लजाइरहेको, भन त, भन न। यस्तो बेल विवाह भइरहेको छ होइन तिमीहरूको, अनि लजाएर हुन्छ त? नानी चाहिँ लजाइन है। नानी, हाई गरिदेऊ त। लजाएर गएको यार। सबै लजाइरहन्छ। मेरो अनुहार सानो छ? धेरै सानो छ? क्रममा देखिरहनु भएको छ, हेर्नुहोस्। बहिनी चाहिँ लजाइरहेको छन्। पछि उताको बहिनी, यताको चाहिँ बहिनी, कस्तो मुस्कान नै काफी छ। पहिलोपटक देख्नु पाइयो यस्तो हुँदो रहेछ भनेर। यहाँ बेल विवाह नेवारी समुदायमा चाहिँ यस्तो चालचलन हुँदो रहेछ होइन। म सबैलाई तपाईँहरूलाई देखाउन चाहन्छु यो ठाउँ होइन, यस्तो छ। अनि यो घरमा यस्तो छ होइन, अनि उता भइरहेको छ विवाह होइन। यो गुफा बस्छ अरे क्या यहाँ, 10-15 दिन त गुफा नै बस्छ अरे क्या, बाहिर हेर्नै आउनु नै मिल्दैन अरे होइन। त्यही भएर चाहिँ उज्यालो देख्नै पाउँदैन अरे क्या होइन। त्यही भएर चाहिँ यस्तो हुन्छ अरे क्या। म हजुरलाई सबैलाई देखाउँछु। के छ?
ठिक छ, के छ र?
हो, तिमी कति क्युट होइन? तिम्रो चाहिँ बेल विवाह भइरहेको छ होइन? होइन र? हो होइन? होइन नानी? तिम्रो दिदी कि उता बहिनी? दिदी होइन? दिदी, आफ्नै दिदी?
साखै त होइन।
उता बहिनी फेरि धेरै लजाउनु रहेछ। बहिनी, यता हेर न। हाई गरिदेऊ न। गर के? कस्तो लजायो क्या? दाइ ठ्याक्कै यही अवस्थामा चाहिँ भेटिनु भएको छ होइन। उहाँ चाहिँ एकदमै होइन, हाम्रो यो पिजीको प्रोडक्सन नेपालको चाहिँ डिरेक्टर, एडिटर सबै भन्नुपर्छ होइन। ठ्याक्क पारेर उहाँ दाइ चाहिँ एकदमै होइन, ह्यान्डसमदेखि लगेर एकदम मलाई सपोर्ट गर्ने होइन, एकदम मेरो मिल्ने दाइ हो। अनि दाइ, अरू भनिदिनु पऱ्यो, के छ मेरो भ्लगमा, केही भनिदिनु पऱ्यो कि?
ठिकै छ। अब चाहिँ भाइलाई चाहिँ शुभकामना छ होइन, राम्रो गर्नु, प्रगति गर्नु।
दादा।
भाइको च्यानललाई धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
मेरो दाइले धेरै धेरै सपोर्ट गर्नुहुन्छ, यस्तै सपोर्टको अपेक्षा गर्दछु। अनि यहाँ चाहिँ म यो नेवारहरूको चाहिँ दाइ पनि फेरि बाहुन हो होइन, तर दाइ ठ्याक्कै अहिले यही अवस्थामा हुनुहुन्छ होइन। यहाँ त चाहिँ ठ्याक्कै यो भएको छ भन्नाले यो विवाह भइरहेछ होइन भन्नुपर्छ, यो बेल विवाह भइरहेछ भन्नुपर्छ। अनि दाइ र म यता बसिरहेको छु। दाइ, अरू ठिक छ नि?
ठिक छ।
हजुर, यो बेल विवाहको बारेमा भनिदिनु पऱ्यो क्या हल्का, मलाई यो भनिदिनु पऱ्यो।
यसको खै मलाई त्यो विस्तृत रूपमा त थाहा छैन।
हजुर, यो हजुर नेवार भएको कारणले गर्दाखेरि यो भन्नाले कसरी होइन मनाइन्छ भन्नाले यो हुन्छ नि, विवाह कसरी गरिन्छ अनि भन्नु पऱ्यो क्या।
यो विशेष गरी यो नेवारी समाजको परम्परा अनुसार, हजुर, तिनचोटि बिहा हुन्छ।
तिनचोटि?
पहिलोचोटि विवाह।
हजुर।
अर्कोचोटि, पहिलोचोटि बेल बिहा।
हजुर।
दोस्रोचोटि यही गुफाबाट निकाल्दा 12 दिनसम्म पुरुषलाई र घामलाई नहेर्ने तरिकाले गरेर, कोठामा बसिन्छ होइन।
हजुर। हजुर, हजुर।
त्यसपछि अर्कोचोटि लास्ट बिहा भनेको अर्को बिहा भन्छ, के भन्ने त्यसलाई?
लास्ट नै हो?
लास्ट भन्नाले अब बिच, यो बिचको बिहा होइन। लास्टको बिहा भनेको अब के भन्ने, अब श्रीमान खोजेर दिने त्यस्तो चलन छ है।
हो?
यो नेवारी समाज अनुसार तिनचोटि बिहा हुन्छ यो।
यो अहिलेसम्मको बिहा चाहिँ यो एक्लै एक्लै हो।
हजुर।
एक्लै एक्लै।
बुझाइदिनु पर्यो, यता हेरेर बुझाइदिनु पर्यो, के हो भनेर बुझाइदिनु पर्यो।
यो जस्तो कि हाम्रो चेलीबेटी जब जन्मिएपछि, जस्तो एक बार न्वारन हुन्छ, त्यसपछि बेलसित बिहा हुन्छ।
हजुर। हजुर। हजुर।
ठुलै पुरै कार्य चाहिँ बिहामा हुन्छ।
हजुर।
अनि त्यसपछि यो ओभर राख्ने भने जस्तो सानो राखिदियो भने जस्तो पाखा नसर्दै कि।
हजुर।
त्यसो भने 12 दिनसम्म घामको मुख नदेख्ने, छोरा मान्छेको मुख नदेखेर 12 दिनसम्म लुकाएर राख्ने। त्यहाँबाट 12 दिन पुगेपछि आजको दिनमा निकालेर यसरी भोज भतेर गर्ने, इष्टमित्र सम्झने, उनीहरूलाई चाहिँ त्यो कर्म चलाउने, त्यस्तो।
ए, हजुर नाम के हो भनिदिनु पर्यो?
मेरो गङ्गाबहादुर श्रेष्ठ।
ल।
यो नानीको बुढो बाजे।
हजुर। ए, बुढो बाजे। ल, हुन्छ, धन्यवाद है हजुर।
मेरो छोरीको।
ल।
अनि छोरी।
हजुर। ए, ल, हुन्छ है त। ल, धन्यवाद। बहिनी के छ भनिदेऊ न। के छ बहिनी? बहिनी, यता हेर न। युट्युबमा हो कि? च्यानललाई सब्सक्राइब गर भन न।
ल, ल, दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
तिमीले पनि गर, यता हेर न, यता हेर न।
भन्नु न, म आफै गरिदिन्छु।
यता ल, भन न त। ल, भन। कति लजाएको। बहिनी भन न तिमी। बहिनी, तिमी भन त। अनि बहिनीले पनि है। यता बहिनीले पनि। बहिनीले पनि भन त। के भनिदिनु? दाइको च्यानललाई सब्सक्राइब भन त, गरिदिनु होला भन। भन बहिनी।
च्यानलको नाम के हो भन्नु?
च्यानलको नाम? ल है।
म घर गएर नि दुईवटाबाट।
ल, यहीँबाट गर न।
ए, यहाँ यता।
यहाँ हेर कि के हुन्न? लाज राम्रै आएको छ कि, हेर न, कति राम्रै आएको छ। तिमी यति राम्रो रहेछ अनि यस्तो राम्रो मान्छे लाज मान्ने हो र?
हजुरको च्यानलको नाम भन्नु न।
मेरो च्यानलको नाम केशव मल्ल भ्लग हान त। मेरो सब्सक्राइब चाहिँ आज न्यू सब्सक्राइब यहाँ बहिनी भएको छिन्। अनि अरू बहिनीले पनि गरिदिनु ल।
हामी त गर्दैनौँ।
बहिनी, गरिदियो ल।
नगर्दो।
नगरिदियो रे बहिनीले। अब नाच्नु पर्छ ल। तिमी नेवार त होइन?
मगर्नी हो।
ए, मगर्नी हो, सरी। तिमी चाहिँ नेवार हो?
होइन, यिनी नि मगर्नी हो। देख्नु भएन क्या अरे यहाँ नाच्नु? मैले लाजेँ।
अनि बहिनी चाहिँ होइन है? बाहुनी हो। त्यही त है, बहिनी बाहुनी हो। अनि त्यस पछाडि बहिनी नलजाउनु भन्नु। कस्तो लड्न। बहिनी गऱ्यो सब्सक्राइब? साँझ गर्ने अनि भिडियो आयो। अहिले चाहिँ गीत लगाउनु लागि माथि चाहिँ मात्र चाहिँ गीत, बहिनी, बहिनी, ओ बहिनी, गीत लगाइदेऊ राम्रो। राम्रो गीत लगाइदेऊ, नाच्ने है। उता नाच्ने अरे। बाहिर नाचिरहेको छ। नाचिरहेको छ। यस्तो राम्रो गीत बजेको छ, कसैले पनि ननाचिरहेको, नाचिदिने क्या। फाइनलमा यहाँ भोज, जुन यसको चाहिँ विवाहको चाहिँ भोज खाने ठाउँमा आएको छु। सबैजना हुनुहुन्छ होइन। म मजाले खानेछु होइन, खिच्नेछु। पेट पनि भोक लागेको छ, चिसो पनि भएको होइन। यहाँ चाहिँ म यहाँ चाहिँ यसो हुन्छ नि, भोज चाहिँ खाइरहेको छु, यहाँ चाहिँ भात खाइरहेको छु। यो पुलाउ भन्छ यसलाई, भात पनि भन्दैन। हेर्न सक्नुहुन्छ सबैजना माथि छ होइन, म चाहिँ एक्लै खाइरहेको छु यो भात। हेर्नुहोस् है, सबैजना त माथि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, माथि हुनुहुन्छ, म चाहिँ एक्लै खाइरहेको छु। मैले चाहिँ टन्न चाहिँ भात पुलाउ खाएर चाहिँ घिसेर चाहिँ पेट चाहिँ यहाँ पुरै होइन, मासु थियो होइन, सबै कुराहरू आइटम थियो। मासु चाहिँ के थियो भन्दाखेरि चाहिँ दुईवटा आइटम थियो, एउटा पाडाको पनि थियो, अनि जुन भन्छ नि हाम्रो, के भन्छ, ब्रोइलरको पनि थियो। मैले चाहिँ ब्रोइलरको खाएको छु, पाडाको पनि अब खाऊ भन्ने रिक्वेस्ट आएको थियो, तर मैले किन खाएन भन्दाखेरि चाहिँ मैले त्यही खान सकेन होइन, त्यही भएर चाहिँ खाएन। त दिदीले हेर्नु भएको छ होइन, सबैले खाइरहेको छ होइन, अनि एकदम म भएको छु। मैले खाएर चाहिँ पुरै पेट ढार्यो भनेको फुल भइसक्यो क्या। त्यही भएर चाहिँ म अब जान्छु होइन, यस्तो चिसो पनि भइरहेछ। फाइनली म चाहिँ अहिले चाहिँ यहाँ चाहिँ मेरो चाहिँ एउटा सब्सक्राइबर चाहिँ भेटाएको छु होइन, हेर्न सक्नुहुन्छ। Thank you so much है भाइ।
वेलकम.
एकदम खुसी लाग्यो होइन। अनि कतिमा पढ्ने?
म 9मा पढ्छु।
ए, 9मा। कुनमा पढ्ने? यही तल स्कुलमा हो, तल देखिरहेको छ होइन, म देखाउन सक्छु, तलतिर छ होइन, सिधै तल छ होइन, यो तल त्यो स्कुलमा चाहिँ ऊ भाइले चाहिँ पढ्छन् होइन। अनि अहिले 9मा पढ्दो रहेछन्। धेरै धेरै शुभकामना, राम्रोसँग पढ ल है।
ल।
फाइनल म चाहिँ यहाँ अङ्कलको घरमा आएको थिएँ। अङ्कल यहाँ हुनुहुँदो रहेछ। यहाँ त बजे हुनुहुन्छ, बजे यहाँ हुनुहुन्छ, हेर्नुहोस् म देखाउँछु होइन। हजुर, बजे हुनुहुन्छ। अनि अङ्कल चाहिँ यहाँ आउनुहुँदो रहेछ होइन। अङ्कल भएको भए भेटघाट हुन्थ्यो, अङ्कल चाहिँ देखेन मैले। यहाँ अहिलेसम्म हेर्नुहोस्, यहाँ मकै होइन, यो मकै त होइन?
मकै हजुर।
यो मकै अहिलेसम्म मकै छ। अरू यहाँ नयाँ नयाँ चिज के छ त त्यस्तो खानालाई हुन्छ नि, के छ त्यस्तो?
केही छैन, त्यहाँ माछा थियो, माछा निकाल्यो।
माछा? ए, त्यो हजुरहरू पालन गरेको माछा है?
माछा पाल्ने तालिम हो त्यो, हो त्यो,
त्यो बिक्रीमा पाइँदैन?
हजुर।
त्यो हुन्छ नि, बिक्री गर्न त्यस्तो बिक्रीमा माछा छैन होला है बिक्री गर्न लागि?
हाम्रोमा?
हजुर।
कता हो, तलमा छ कि खै, म थाहा छैन बाबु।
ए, त्यही त। चिसो भएको छ होइन, लास्टै चिसो जाडो छ यहाँ चाहिँ। यहाँ बजेले चाहिँ होइन पुरै यहाँ आगो चाहिँ उ गर्छ रहेछ, बाल्छ रहेछ होइन। अब चाहिँ मैले आगो ताप्छु एकछिन होइन। अनि टक्क बजेले चाहिँ यहाँ आगो बाल्दै हुनुहुन्छ। मैले यहाँ भिडियो गरिरहेको छु, हजुरलाई पनि देखाइरहेको छु।
हजुर।
हजुरलाई पनि देखाइरहेको छु। अनि यहाँ हामीले चाहिँ आगो बाल्न लागिरहेको छु होइन। अब ताप्ने हो, ठुलो बनाएर। चिसो भइरहेको छ स्याङ्जाको, यो स्याङ्जामा पनि यति चिसो हुँदो रहेछ, हिउँ चाहिँ पर्दैन होइन।
हजुर।
हुन्छ होइन, यहाँ हाम्रो चाहिँ यहाँ स्याङ्जाको चाहिँ बजे हुनुहुन्छ होइन। उहाँलाई नै यहाँ अङ्कललाई, उहाँको छोरा अङ्कल हुनुहुन्छ, उहाँलाई चाहिँ भेट्न आएको। उहाँ अङ्कल चाहिँ यहाँ हुनुहुन्न। बजे र म यहाँ आगो तापेर बसिरहेको छु। आगो देख्नुहुन्छ, अलि सानो छ आगो, अलिक ठुलो चाहिँ हो। अहिले हामी ताप्छौँ। अनि चिसो कतिको भइरहेको छ बजे हजुरलाई चिसो?
हजुर?
चिसो भइरहेछ होला हजुरलाई?
चिसो हुन्छ बाबु।
चिसो हुन्छ। लास्टै चिसो हुँदो रहेछ स्याङ्जामा पनि।
चिसो हुन्छ।
मेरो घर चाहिँ अब जाजरकोट हो होइन।
कहाँ?
जाजरकोट।
गजरकोट?
जाजरकोट भन्ने थाहा छ हजुरलाई? जाजरकोट जिल्ला।
थाहा छैन।
हो, त्यतै हो, जाजरकोट जिल्ला हो मेरो हो। अनि म त्यहीँबाट पढ्न यता आएको।
जेठी छोरी मेरो।
ए, उताबाट आउँदै हुनुहुन्छ। ए, हजुर नमस्ते। हजुर सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
ए, बस्नु बस्नु, आगो तापिरहेको छु।
आगो तापेको भन्नु, आगो जम्मै।
बजेले चाहिँ आगो फुकिरहनु भएको छ। यसलाई के भन्छ? यो ठेउली भन्छ हाम्रोतिर, हजुरलाई के भन्छ?
के भन्नुहुन्छ अरे?
ठेउली है के भन्छ क्या?
ढुङ्ग्रो भन्छ।
ढुङ्ग्रो, हजुर, ढुङ्ग्रो भन्नुहुन्छ। स्याङ्जामा चाहिँ ढुङ्ग्रो, जाजरकोटमा चाहिँ हाम्रो ठाउँमा चाहिँ ठेउली भन्छ।
यसलाई?
ठेउली भन्छ।
हो।
हजुर। भाषै फरक छ। हामीले बोलेको हजुरले बुझ्नुहुन्न, हजुरले बोलेको कुनै कुनै शब्द हामीले पनि बुझ्दैनौँ बजे।
हजुर।
धुवाँ भयो, धुवाँ। अनि यहाँ चाहिँ एकछिन आगो हात तताएर।
ए, मेरो छोरा चिन्नुहुन्न त्यो त?
चिन्छु अङ्कललाई त, अब चिया खान गइरहने उता। तपाईँ अझ धेरै बाँच्नु होला बजे, होइन, यस्तै देख्न पाऊँ, होइन?
अझै बाँच्ने?
कहाँ अझै बाँच्नु पर्यो त, अझै त। धेरै बाँच्नु पर्छ।
पुग्न पर्यो नि क्या अब।
ए।
त्यसो भए पुगाइदिएको।
ए, ठिक छ, ठिक छ।
बार्न त पर्छ।
ए, ठिकै छ, हजुरसँग खुसी लाग्यो। मैले आगो ताप्नु पनि आएँ, आगो तापेँ, अनि उता बज्यूहरू आन्टीहरूलाई भेटेँ। अङ्कल चाहिँ हुनुहुन्न रहेछ, भेटघाट गरौँ। म अहिले चाहिँ जान्छु है त।
हुन्छ।
है बजे है, अनि जान्छु है। अब त हजुरलाई भिडियोमा हुनुहुन्छ? ल, ल, बाई बाई हजुर, है।
बाई।
गएँ। अङ्कलको घरदेखि पनि म निस्केँ। अब चाहिँ म आफ्नो बस्ने चाहिँ घरमा चाहिँ जाँदैछु। अङ्कलको घर देख्नु सक्नु पछाडि होइन। छ लास्टै जाडो छ, जाडो। यति लगाउँदा पनि आज दिन ढल्किँदा झन् जाडो हुन्छ, बिहान जाडो हुन्छ, लास्टै बिहान जाडो हुन्छ, एकदम जाडो छ स्याङ्जामा। अनि हजुरहरू पनि जाडो होला उतातिर होइन। अब ज्याकेट चाहिँ छैन होइन, तर 2 दिनसम्म त पानी परेर यहाँ त अचम्मै भयो होइन। अहिले चाहिँ जाडो चाहिँ हट्या छ, जाडो नै छ, तर पानी आउन चाहिँ अलिकति रोक भयो। अनि यहाँ चाहिँ अब आज चाहिँ राम्रो घाम लाग्यो। अनि यता चाहिँ एकदम राम्रो छ होइन। हेर्न सक्नु सिन पछाडिदेखि लगेर सबै ठाउँमा देखाइन्छ सिन। हेर्नुहोस् यो रोड होइन, म सधैँ हिँडिरहने रोड हो यो।
यता पुरै चिसो भएर तातो तातो चिया खानु भनेर म यहाँ चाहिँ कटेजमा आएको छु। अनि यहाँ चाहिँ बहिनीले चिया पकाइरहेको छन्, उता चाहिँ राजनीतिको कुरा चलिरहेछ। कति चिसो छ यार, लास्टै चिसो छ। बनाऊ चिया जाऊ।
अस्ति जानु कति।
अनि ठुलो ग्यास गर्नु मिल्दैन नि होला है। बहिनीले चाहिँ मिठो चिया बनाउँछ, अङ्कल भए चाहिँ झन् मिठो हुन्छ। अहिले अङ्कल चाहिँ बिजी भइसिँदैछ। बहिनीले नै बनाउँछ, अहिले चिया खान्छु। अनि एकदम चिसो भइरहेको छ होइन, यस्तो महिनामा होइन, यति जाडो छ। ल्याऊ। चिसो छ एकदम, चिसो। फाइनल्ली शरीर चाहिँ चिसो भएको थियो। यहाँ आएर चाहिँ यो कटेजमा चाहिँ म सधैँ चिया खान्छु। र अहिले पनि चिया खाएँ अनि मेरो शरीर चाहिँ एकदमै तातो भइसकेको छ। आजको चाहिँ भ्लग चाहिँ यहीँ टुङ्गिन्छ होइन। यदि भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अर्को भिडियो चाहिँ अर्को चाहिँ शनिबार आउँदैछ, प्रतीक्षा गर्नुहोला। Love you all.